गाइस, म चाहिँ उठेर नुहाइसकेँ, अब तल नास्ता खान जाँदैछु। आज पनि त्यस्तै कुहिरो लागेको छ।
म बनाउँदैछु
हाम्रो नास्ता। अब हामीहरू हिँड्न लागेको 20,000 ताल।
हाई। एलिफेन्ट ब्रिडिङ सेन्टर हो कि
20,000 ताल, त्यसपछि खाना खाएर एलिफेन्ट ब्रिडिङ सेन्टर हो क्या। सर, मेरो भ्लग आउँछ, सब्सक्राइब गर्नु होला नि।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, दिलायो साथीले, दिलायो साथीले।
हामीहरू यहाँ झरिसकेको छौँ एलिफेन्ट ब्रिडिङ सेन्टरमा। उहाँ हुन् मेरो साथी मुना, मुना चिया, मुना चिया चाहिँ नवीना,
मुना चिया दिल भयो चिया चिया,
चिया चिया अञ्जना। दामी दामी भ्यू देखिरहेछ है यहाँबाट। हजुर। खै त करिना र ए करिना रुक, ए सामान धेरै भयो। हामीहरू अब जाँदैछौँ एलिफेन्ट ब्रिडिङ सेन्टरतिर है। के छ सन्जिता, कतिको भइरहेछ त पढाइ?
पढाइ भने त्यस्तै हो, रमाइलो गर्न हो।
मेरो फोटो खिच्दै ल तिम्रो आइफोनबाट।
Share share.
यसो क्यान्डिड। हेलो भन्दै हेलो। ल ठिक छ। आऊ आऊ, के भयो? छिटो छिटो जाम है, तिमीहरूको आज प्रेजेन्टेसन होइन, छिटो आउनु त।
सोसाइटी बागमारा कम्युनिटी
उनीहरू अड्किरहेको डरले आएको।
यो र एउटैमा हो ठाउँ।
मजा आयो, मजा। तर छिटो जाऊँ यार, रिगायो मलाई यो।
ए
जाउँ न जाउँ, किन चक्राइसक्यो अरे।
जाउँ न।
छिटो केही भएको छैन मलाई।
हल्लिएको क्या हल्लाको त।
बरु म अगाडि जान्छु हट।
एक्सक्युज अस प्लिज, खै खै बाटो छोडिदेऊ त, बाटो छोडो, बाटो छोडो, बाटो छोडो त साथी, साथी एकछिन ल, एकछिन एकछिन छोडिदियो र हामी अगाडि जाने।
भ्लग हो, यता देखाउ न।
पारा पारा, ओहो सहज,
Wow, beautiful.
कस्तो राम्रो। सरी ल, तिम्रो भिडियो इन्टरप्ट भयो होला।
ए भिडियो बनाइरहेको थिएँ, सरी सरी। यो मम्मी, आज हामी के के गर्नेवाला छौँ?
मलाई थाहा छैन यार, म आज भ्लग बनाउने।
तर गोब्रे किरा एकदम इम्पोर्टेन्ट छ। अघि भने यो हात्तीको डङ चाहिँ यति उत्पादन हुन्छ, जस्तै कि यो त एकछिनको दिशा हो, यो पुग्नुको एक सेकेन्डको दिशा होला। यो यदि चाहिँ यो दिशा राखिराख्ने हो भने
हामीहरू यहाँ ब्रिडिङ सेन्टर आइसकेका छौँ।
मैले बाँडेँ भने पड्किन्छ क्या तिम्रो मुटु, त्यही भएर मैले नबाँडेको।
मलाई वेस्ट हो सर त्यो होइन, तिनीहरूलाई दिनु के बरु।
त्यही त भने मैले उनीहरूलाई मैले दिएँ भने तिम्रो त विस्फोट हुन्छ।
यत्तिका राम्रा मान्छेलाई दुई चारवटा गुलाब
आउनु परेन त राम्रो मान्छे।
Hi guys, welcome to her YouTube channel. She's our one of the dearest friend, guys. Keep loving, keep supporting, and keep spreading lots of love, guys. Thank you.
Let's wait for a while here. एकछिन कुरौँ अनि टिकट दिनु।
हात्तीको के दाँत हो? देखाउने होला।
त्यो धेरै हो, त्यही भएर उनीहरूलाई चाहिँ डाइट धेरै पेल्नुपर्छ, खानुपर्छ, किनभने कम मात्रै पच्छ, धेरै पचे पो थोरै मात्रै पच्छ। हो, अब थोरै पचेर फेरि यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा।
गाइस, यहाँ चाहिँ मेरो हात्तीहरू छ। त्यहाँ पछाडिको सानो हात्ती 7 महिनाको भयो।
अनि त्यसको नाम चाहिँ मैले राख्न भ्याएको छैन होइन। यतातिर पनि दुईवटा हात्ती छ, एउटा चाहिँ 2 वर्षको भयो, एउटा चाहिँ अलिक ठुलो छ होइन। तपाईँहरूलाई यहाँ म देखाइदिन्छु। म मेरो हात्तीहरूलाई चारो दिन आएको। मेरो प्यारा प्यारा हात्तीहरू हेर्नुहोस् त, म देखेर कति खुसी भएको छन्, मलाई देखेर कति खुसी भएको छन् यिनीहरू। यसको नाम चाहिँ मैले अस्कर राखिदिएको छु, किन भनेपछि यसले चाहिँ मेडल पाएको छ क्या, कस्तो दामी दामी कन्सर्ट गर्छ नि त। त्यही भएर यहाँ हेर्नुहोस् मेरो फ्यानहरू छन् यहाँ, मेरो हात्तीको फ्यानहरू यिनीहरू चाहिँ आइरहेको छन् होइन। त्यसको नाम चाहिँ मैले गिनिज बुक राखिदिएको छु, गिनिज बुक। त्यसलाई यति ट्यालेन्ट छ, त्यो त्योसँग सबको एन्सर हुन्छ क्या। त्यही भएर हामीले हात्तीको बारेमा यताउति सोद्धाखेरि त्यसले एन्सर भनिदिन्छ। त्यही भएर मैले त्यसको नाम गिनिज बुक राखिदिएको छु होइन। अनि यहाँ चाहिँ विदेशीहरू पनि आइरहेको हुन्छन् हाम्रो हात्तीको क्याटलमा breeding हेर्नको लागि।
Hello hello. Breeding हेर्नलाई। Oh sorry, to see हाथीज breeding.
Mobile ल्याउन एकचोटि, त्यो वाला भिडियो बनाउँछु।
ल अब अहिले यति है, म धेरै बिजी छु, मेरो हात्तीहरूलाई खाना दिन छ,
तिम्रै हात्तीहरूलाई खाना देऊ।
त्यसैले यहाँ बाँदरहरू पनि आइरहेको हुन्छन्, बाँदरहरू यस्तै गरी बोल्छन् है, त्यो कुरालाई माइन्ड नगर्नु होला। ओके, यहाँ चाहिँ मेरो सखी छन्, सखी उहाँले पनि फोटो खिच्दैछिन्।
अब आउनु भएछ एकदम। अब उहाँबाट चाहिँ यहाँ हात्ती प्रजननमा सरदेखि लिएर सम्पूर्णमा।
हेलो सबैजनालाई, हाम्रो काम चाहिँ अब लगभग सकियो। अब हामीहरू यहाँबाट ब्रिडिङ सेन्टरबाट निस्किन्छौँ होला। हाम्रो सर हुनुहुन्छ यहाँनिर, Kamal Raj Gosai sir, KRG sir, हाम्रो फिल्डको Coordinator sir हुनुहुन्छ।
Hello, good to be in her channel. Coordinator.
सर हजुर केही भनिदिनु न।
So glad. के भन्नु है, subscribe her channel and make her as popular as you can.
हजुरले पनि सब्सक्राइब गरिदिनु होला सर।
Definitely.
ल thank you. हाम्रो साथीहरू यहाँ फोटो खिचिरहेछन् हात्तीसँग, यहाँ सरहरू पनि खिच्दै हुनुहुन्छ। एकछिन फोटो खिच्ने ब्रेक चाहिँ दिनुभएको छ।
ल जाऊ। उही फेसमा ब्राइटनेसै बढेन यार।
ल फाइनली हामीहरू फर्किन लागिसकेको छौँ। बाई। अब एउटा प्र्याक्टिकल चाहिँ सक्यो, अब अर्को हुनलाई चाहिँ 20,000 जाने हो, त्योभन्दा अगाडि हामीहरू भात खान्छौँ। माया बस्यो मुटु। हामीहरू होटल रुम आइसकेको छौँ, अब हामीहरू खाना खान्छौँ। ओके गाइस, हामीले खाना खाइसक्यौँ। अब हामीहरू फेरि 20,000 तालतिर जाँदैछौँ। हामीहरू यहाँ रोकेको छौँ टाढीमा, बल्ल चितवनको एउटा पार्कमा खुट्टा टेक्न पाइएछ। एउटा साथी बिरामी छिन्, त्यही भएर त्यहाँ मेडिकलमा गएको छन्।
बिरामी भएको साथी आइन्। ओइ के भन्यो डाक्टरले?
डाक्टरले ग्यास्ट्रिक भन्यो, ग्यास्ट्रिक।
ए औषधि ल्यायौ?
ओइ ओइ एउटा खाइदिइहाल।
यहाँ हाम्रो सरहरूले टिकट काट्दै हुनुहुन्छ। टिकट काटेर चाहिँ गाडी फेरि भित्र जाने रे। त्यसपछि हामीहरू जान्छौँ 20 हजारी ताल।
सेम अगाडिकै fauna of Bish Hazari Lake area. So these are the two objectives. So what would be the methods?
कतानिर छ?
हामीहरू यहाँ अब्जर्भेसन गरिरहेछौँ। गाडी बिस्तारै लगिरहेछ अनि यहाँ देखेको प्लान्ट्स एन्ड एनिमल्सहरूलाई अब्जर्भ गर्ने, बर्ड्स एन्ड animals.
त्यहाँ पर राइट साइडमा उतापट्टि चाहिँ डियरहरू छन् है, spotted Deer. यता यता यता, यहाँबाट देखिँदैन त्यति, देखिएन, खै हेरौँ न, देखिँदैन भने ल जाउँ।
हिँड्नु रे दाइ, दाइ हिँड्नु रे, दाइ हिँड्नु हिँड्नु, बिस्तारै हिँड्नु।
देखिँदैन कि त्यो सानो छ।
हजुर। ऊ यहाँनिर ब्राउन कलरको पुतली।
Finally we are here at inside Bish Hazari Tal.
Sir
ऊ त्यहाँनिर क्रोकोडाइल छ, सुतिराखेको जस्तो देखिरह। हामीलाई यहाँ सरले स्पिसिसहरू देखाउन लाग्नु भएको छ। सरले चाहिँ यहाँ बाइनोकुलर लगाइसक्नु भएको छ।
क्रोकोडाइल कतिवटा? पाँचवटा हो, कतिवटा हो?
ए यसको मिनिमम डेप्थ चाहिँ 3 मिटर, म्याक्सिमम डेप्थ चाहिँ 30 मिटर।
हाम्रो सरले फोटो खिच्दै हुनुहुन्छ चराको। यहाँ चाहिँ हाम्रो चरा छ, देख्नुभयो कि नै कि उडिहाल्यो, उडिसक्यो क्या।
सर बरु भिडियो चाहिँ बनाउँ के, तपाईँले यसरी बोले जस्तो हामीले नै क्वेसन सोधे जस्तो
ऊ त्यहाँ पनि छ साथीहरू, ऊ त्यहाँ एउटा चरा पनि छ ल साथीहरू।
हामी देख्दैनौँ है फेरि।
साथीहरू त्यहाँनिर ब्लू कलरको चरा छ ल।
सरलाई त
हेलो गाइस, म यही ठाउँमा 4-5 वर्ष अगाडि आएको थिएँ मेरो दाईहरूसँग, दाईको साथी सबसँग। आज फेरि आएँ 20 हजारी ताल। त्यहाँ पढिरहेछन् हाम्रो साथीहरू, हामी चाहिँ भागेर आएको माथि। सो गाइस, हामीहरू अब डुलडाल गरेर यहाँ स्पिसिसहरूको बारेमा अलिअलि नलेज लिएर अब फर्किन लागेको। फोटोसोटो खिच्यौँ। 20 हजारी ताल अब कहिले आइन्छ थाहा छैन, छिट्टै आउने छु भनौँ न। अरू साथीहरू आउँदैछन्, हामी चाहिँ अब गाडी चढ्नु पऱ्यो। 4:30 हुन लाग्यो अब। हामी आजको लागि निस्क्यौँ।
नहुन फर्केको भन, गुड नाइट पनि भनिदिनु पर्ने होइन, ममताको भिडियोमा पनि भनिदिनु पर्यो।
साथीहरू, हामी चाहिँ फर्किँदैछौँ।
देखाउनु पऱ्यो क्या डेली उयो भएको।
फर्किरहेको। आउँछ कि आउँदैन, आए पनि।
मेरो भाइ बहिनीहरू यो सर।
साथीहरू, यहाँ सनसेट हुँदैछ ल। फेरि तराईको साथीहरूले देख्नु भएको छैन होला। ए सरी साथीहरूले, मेरो आवाज पनि आएको छैन। ए अर्चना, पुल आयो भने भन ल, मैले।
त्यही हो।
चाहिँ अस्तिदेखि नै देखिराखेको हो, तर यहाँनिर हामीहरू जहिले पनि राति पुग्ने भएको भएर चाहिँ जहिले गर्न पाएको थिएन। मैले भ्यू फोटो चाहिँ खिच्न मन लागिरहेको थियो, आज बल्ल पाएँ। त्यो फुल पनि क्या दामी देखिन्छ यहाँबाट। दाईहरूसँग आएको याद आउँछ यस्तो। सौरा घुम्न आउने मान्छेहरूको भिड, फोटो खिचाउने मान्छेहरूको भिड आज बल्ल देख्न पाइयो। 3 दिन भयो सौरा आएको, आज बल्ल देख्न पाइयो। घोडा पनि हुँदो रहेछ यहाँ, घोडसवारी। ऊ त्यहाँनिर गैँडा छ ल, गैँडा। हामीहरू सानो हुँदाखेरि दाइले के मलाई गैँडा भन्नुहुन्थ्यो, अनि दिदीलाई चाहिँ हात्ती भन्नुहुन्थ्यो क्या। ठ्याक्कै हात्ती पनि आयो। ओ मिना दिदी क्या चाहिँ यो दिदीलाई पठाइदिनुपर्छ यो चाहिँ, हेर्दै ट्विन्स भन्दै। साथीहरू, आजको कार्यक्रम चाहिँ सकियो ल, अब हामीहरू घरतिर जान्छौँ होला। त्यो मेरो ब्याग ल्याऊ है त कृति, त्यसो भए त्यति निकाल्न नसकेपछि के कृति भन्नु। बाई बाई भनिदेऊ नि त सबजनाले।
Bye bye
Bye bye bye bye bye
Hello, bye bye.
bye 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 bye. बिरामी मान्छे बाई बाई गरिदेऊ ल मेरो भ्लगमा।
Bye.
By गल, बाई गरिदिनुहोस् होला। Thank you, bye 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 bye. सक्यो, बाई बाई।
अरू किन्छु
म्याक्सिमम चाहिँ 1 र 2मा चाहिँ स्पोटेड डियर हामीले धेरै भेट्यौँ, अनि ट्रान्जेक्ट 3मा चाहिँ हामीले क्रोकोडाइल धेरै भेट्यौँ।
त्यसरी म्याक्सिमम् नभन के, यो वानको सक्यो अनि बल्ल भन के।
यहाँ तयारी भइरहेछ आज प्रेजेन्टेसनको। कृति र अञ्जनाको पालि छ आज।
सुन न,
कृति चाहिँ तल गइसकिन्। कृति, अर्को चाहिँ कृतिले भन्ने हो। कृति यता हेर न। How are you Kriti?
म चाहिँ घर जान है।
यहाँ अब मिटिङ सुरु हुन थालिसक्यो प्रेजेन्टेसनको लागि। यहाँ अरू साथीहरू रेडी भइसक्यो।
जसले चाहिँ हाम्रो फ्लड कन्ट्रोल गर्छ।
ल गाइस, यहाँतिर हाम्रो प्रेजेन्टेसन भइरह। हाम्रो पालि चाहिँ अब एकछिनपछि आउँछ। मेरो साथीहरू यहाँ प्रेजेन्टेसन दिने साथीहरू चाहिँ यहाँ छन्।
चाहिँ जैविक विविधता तथा नियन्त्रणको पनि महत्त्वपूर्ण मानिन्छ।
गाइस गाइस यता हेर त दुईजना कस्तो लागिरह।
रामसर साइट चाहिँ
ल ल आइसक्यो आइसक्यो।
10वटा रामसर साइटको चाहिँ टोटल नम्बर चाहिँ 3 कसरी भन्छ
यहाँ डराइरहन् साथीहरू, भक्काभक रटिरहन्। ठिक छ, अहिले कस्तो हुँदो रहेछ देखाउँछु ल।
नेपालमा चाहिँ
यहाँ प्रेजेन्टेसन भइरह हाम्रो साथीहरूको हालत यहाँनिर।
हेरेर भन्थ्यौँ, भन्यो।
के छ कृति?
चाहिँ कृति भण्डारी होइन, हामी ग्रुप 6 रिप्रेजेन्ट गर्दैछौँ। अनि हामी आज फर्स्ट आवरमा चाहिँ एनिमल ब्रिडिङ, एलिफेन्ट ब्रिडिङ चाहिँ भएको थियो होइन। अनि त्यहाँ जानेको हाम्रो अब्जेक्टिभ चाहिँ to understand the role of elephant breeding थियो होइन। अनि त्यहाँ हामीले कसरी गर्ने त भन्दा फर्स्टमा डाइरेक्ट अब्जर्भेसन मेथड, त्यसपछि की इन्फर्मेसन इन्टरभ्यू, त्यसपछि क्वेसनहरू थियो होइन। अनि डाइरेक्ट अब्जर्भेसन मेथडमा चाहिँ हामीले कहाँ गएर फोर्ट चाहिँ लेकको राइट र लेकको लेफ्ट साइडमा थियो।
टेप चकाउने मान्छे हो करिना चाहिँ।
हामीले फर्स्ट ट्रान्जेक्टमा चाहिँ धेरै जसो चाहिँ स्पोटेड डियर भेटायौँ, जुनमा चाहिँ 10वटा सङ्ख्याको थियो भने त्यसमा चाहिँ हामीले 6वटा स्पेसिसहरू चाहिँ भेटायौँ। जस्तै ट्रान्जेक्ट 2मा पनि हामीले स्पोटेड डियर नै भेटायौँ, जसमा चाहिँ यसमा चाहिँ अलिक धेरै सङ्ख्या थियो। जुन चाहिँ ट्रान्जेक्ट नम्बर 4मा चाहिँ हामीले ब्रोन्ज विङ्ड ज्याकाना भन्ने बर्ड चाहिँ भेटेका थियौँ, जसको सङ्ख्या चाहिँ हामीले 4वटा देख्यौँ त्यहाँनिर। यसमा चाहिँ हामीले टोटल स्पेसिसहरू चाहिँ 10वटा स्पेसिसहरू भेटेका थियौँ। जस्तै हामीले यहाँनिर चाहिँ
For me to decide who is good, who is best, who is poor. Okay? You are jury, sir.
It's very difficult time for me. However, marks in percentage. Okay. Only can you guess?
लगातार 2 दिन होइन, हामी जितिसक्यौँ, यतिको चाहिँ हुनुपर्छ ल गाइस।
भोलि पनि जित्ने प्रयास गर्नुपर्छ।
Yes, all in करिनाको ह्यान्ड है भोलि चाहिँ। ल गाइस, अब सुत्ने बेला भएको छ हाम्रो।
Good night.
Bye Night.
Bye.